दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ चुनावी बहसमा। ब्रेकिङ चुनावी बहसमा आसन्न प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित रहेर एकजना अतिथिसँग संवाद गर्दै आएका छौँ। आज पनि कार्यक्रमलाई निरन्तरता दिनका लागि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। आज ब्रेकिङ संवादमा आसन्न प्रतिनिधि सभा निर्वाचनमै केन्द्रित रहनेछौँ र त्यसका लागि आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ। उहाँ हुन त विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ, विशेषतः नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन परिचालन समितिका सदस्यका रूपमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। यहाँलाई ब्रेकिङ चुनावी बहसमा स्वागत छ।
धन्यवाद।
र अहिले यहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन परिचालन समितिको सदस्य हुनुहुन्छ, देशका विभिन्न भागमा पुगिरहनु भएको छ। समग्र अहिले चुनावी माहौल चाहिँ कस्तो छ?
धन्यवाद। अहिले वास्तवमा चाहिँ नि 84 सालमा हुनुपर्ने निर्वाचन विषम परिस्थितिका कारण 23 र 24 को घटनाबाट मुलुकको राजनीतिक परिवर्तन पछाडि अहिले चाहिँ नि हामीले 2 वर्ष पहिले नै चाहिँ हामीले निर्वाचन गर्नु परेको छ र चाहिँ नि यो निर्वाचन अत्यन्त चाहिँ नि सङ्कटपूर्ण घडीमा निर्वाचन भइरहेको छ। तर नेपाली कांग्रेस जस्तो पार्टी चाहिँ नि निर्वाचन र लोकतन्त्रका प्रति प्रतिबद्ध भएको पार्टी र सबैभन्दा पुरानो पार्टी भएको नाताले पहिलो कुरो त हामीले निर्वाचनलाई अत्यन्त स्वार्थपूर्ण रूपमा स्वीकारेका छौँ र निर्वाचनलाई हामीले चाहिँ सम्मानपूर्वक नेपाली कांग्रेस पार्टी ऐतिहासिक रूपमा विभिन्न बीचका चुनावमा चाहिँ नि अनेकौँ गठबन्धनका नाममा कतिपय निर्वाचनमा हाम्रो पार्टी एकमुष्ट रूपमा लडेको थिएन। यसपालि चाहिँ नि 165वटै निर्वाचन क्षेत्रमा चाहिँ नि नेपाली कांग्रेस पार्टी आफ्नो सिङ्गल रूप छापको रूपमा चाहिँ नि चुनाव लडिरहेको छ र चाहिँ नि निर्वाचनमा अत्यन्त जोस र जाँगरका साथ अगाडि बढिरहेको छ र सबैतिर निर्वाचनमय भएको देखिएको छ र निर्वाचनमा चाहिँ नि राम्रो खालको चाहिँ नि भूमिका चाहिँ शान्ति सुरक्षा व्यवस्था भयो भने निर्वाचन स्वार्थपूर्ण वातावरण
तर विगतको जस्तो यहाँले भने एकदम माहौल त बनेको छ भन्नुभयो, तर विगतमा जस्तो जनतामा मतदातामा त्यति उत्साह चाहिँ देखिँदैन नि।
हो, एकदमै त्यो तपाईँले ठिकै भन्नु। किनभनेदेखि अब चाहिँ नि पहिले अहिले मैले भने चुनाव चाहिँ जुन समयमा हुनु पर्यो त्यो समयमा चुनाव भएन। अनफर्चुनेटली चाहिँ 81वटा चुनावको वातावरण बन्यो र त्यस कारणले गर्दाखेरि कतिपय पोलिटिकल पार्टीसँग नागरिकहरू रिसाइरहेको, नेतृत्वका कमी कमजोरीले रिसाइरहेको र चाहिँ नेपालको प्रशासनिक झन्झट र झमेलाबाट वाक्क भइरहेको र नेपालको चाहिँ कुशासन भइरहेको, शान्ति सुरक्षाको अवस्था राम्रो नभइरहेको, समग्र देशका चाहिँ सबै क्षेत्रमा इरर भएको अवस्थामा चाहिँ नि अहिले नागरिकलाई जुन पार्टीलाई जिताए पनि उस्तै रहेछ, जो आए पनि हामीलाई खासै फरक पर्दो रहेनछ। यो हामी भोट ब्याङ्क मात्रै भयौँ, हामी भोट हान्ने मिसिन मात्रै भएछौँ, तर हाम्रा प्रति त्यति न्याय नभएकोले यो बेकारमा किन लाग्नुपर्छ, किन लाग्ने भन्ने खालको चाहिँ नि जनताको बिचमा देखिएको छ। तर पनि अब दलीय व्यवस्थामा, प्रजातान्त्रिक मुलुकमा, लोकतान्त्रिक व्यवस्थामा दलसँगै आबद्ध भएका पार्टी कार्यकर्ता र जनता भएको नाताले चाहिँ अहिले तपाईँले भने जस्तै सबै पार्टीहरूले चाहिँ जनतालाई अलिकति परिचालित गर्ने काम भएको छ र नेपाली कांग्रेस पार्टीका पनि तमाम कार्यकर्ता र पार्टीलाई भोट दिन चाहिँ मतलब तयार भएका जनतालाई चाहिँ अहिले बिस्तारै बिस्तारै तपाईँले भने जस्तो पहिलेमा अलिकति वास्तवमा थियो, तर अहिले चाहिँ देशैभरिको माहौल चाहिँ उम्मेदवारका कारणले, परिस्थितिका कारणले चुनाव हुन्छ हुँदैन भन्ने कुराले पनि धेरै चाहिँ मतलब चाहिँ अविश्वासको कुरा थियो। अब चाहिँ चुनाव नजिक नजिक आयो है, अब चाहिँ चुनाव हुन्छ भन्ने खालको चाहिँ विश्वास पनि जागेको कारणले लाग्नै पर्छ भन्ने पनि अनुभूतिका कारणले अहिले सबै लागेका छन्, जनता पनि लागेका छन् र पार्टीका कार्यकर्ता पनि लागिरहेका छन्।
तपाईँ विभिन्न जिम्मेवारी हुनुहुन्छ, नेपाली काङ्ग्रेसको अहिले केन्द्रीय निर्वाचन परिचालन समितिको सदस्य हुनुहुन्छ, त्यसै गरी लोकतान्त्रिक गैर सरकारी संस्था महासङ्घको पनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ, लगायत विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, एउटा बौद्धिक व्यक्ति हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ। अहिले समग्र पार्टीहरूको अवस्था चाहिँ के छ? खालि नयाँ नयाँ भन्ने, पुरानाले केही गरेनन्, नयाँको विकल्प खोज्नुपर्छ अब चाहिँ भन्ने एक किसिमको जनताहरूमा त्यो किसिमको मनोविज्ञान पनि पाइन्छ। यहाँले देशभरि घुम्दै गर्दा चाहिँ कस्तो पाउनुभएको छ?
अब त्यही त, अब यो अहिले चाहिँ कस्तो भने एक खालको चाहिँ नि केही वितृष्णाहरू, केही व्यक्तिले, केही चाहिँ नि संस्थामा काम गर्ने व्यक्तिले कसैले केही गल्ती गर्यो भन्दै भन्दैमा सम्पूर्ण क्षेत्र चाहिँ यो गलत हो भन्ने जुन भाष्य खडा गरेको छ, यो नै देशका लागि दुर्भाग्यपूर्ण भएको छ। पुरानाले अहिले जुन नयाँ आएका छन्, नयाँका अनुहार को छन् त भन्दाखेरि कुनै सेलिब्रिटीका नाम भएका छन्, कोही कलाकारका नाम भएका छन्, कोही केका नाम भएका छन्।
हजुर हजुर
तर के छ भने उहाँहरूको कुनै न इतिहास छ, न उहाँहरूको कुनै भिजन छ, न उहाँहरूको कुनै मिसन छ, न उहाँहरूको कुनै गोल छ, न कुनै अब्जेक्टिभ छ।
हजुर हजुर।
तर के छ भने उहाँहरूले अहिले पुरानो छ। के पुरानोले मुलुकमा केही गरेकै छैन त? 48 सालदेखि आज 82 सालसम्म आउँदाखेरि आज यो दुनियाँमा जुन यो विकास भएको छ, यो विकास के यो पुरानोले नगरे भएको हो त? ठिक छ, पुराना दलमा केही व्यक्ति खराब भयो होला, पार्टीमा कोही नेता खराब भयो होला, प्रशासनमा कुनै कर्मचारी खराब भयो होला।
तर यहाँ त केही नै भएन, केही नै गरेन, यो चाहिँ कुर्सीमा मात्रै गए, पटक पटक सत्ताको चाहिँ स्वार्थ मात्रै चाखे, तर देश र जनताको लागि केही नै गरेनन् भन्ने भाष्य निर्माण भइरहेको छ।
अब आउँदैछु म एकदम त्यो गलत कुरा म तपाईँलाई भन्न चाहन्छु स्पष्ट रूपमा। म नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार कार्यकर्ता भएको नाताले नेपाली कङ्ग्रेस पार्टी अहिले मुलुकभरि अघि नै मैले भने अरू कुनै पनि पार्टीले 165 क्षेत्रमा निर्वाचन लड्न सक्ने हैसियत भएन। तर आज यो 70 वर्षदेखि लोकतन्त्र र प्रजातन्त्र राणा पञ्चायतदेखि 62 63देखि 46 सालदेखि सबैको नेतृत्व गरेर हिंसामा गएको माओवादी पार्टीहरूदेखि ल्याएर चाहिँ मूलधारमा ल्याउने एउटा जिम्मेवार पार्टीको म एउटा कार्यकर्ता, एउटा म जिम्मेवार त्यसको चाहिँ एउटा क्याडर्स भएको नाताले म स्पष्ट भन्न चाहन्छु नयाँ साथीहरूलाई, म इतिहासलाई स्मरण गर्न चाहन्छु। 48-51 को गिरिजाप्रसाद कोइरालाको सरकारले ल्याएको आर्थिक उदारीकरणको नीति उहाँहरूले गरेको चाहिँ एउटा जगको भरमा आज मुलुक चलिरहेको छ। आज नेपालको औद्योगिकरण, नेपालको व्यवसायीकरण, नेपालको टुरिज्म क्षेत्र, सारा चाहिँ हाइड्रो क्षेत्र, आज सञ्चारको क्षेत्र तपाईँ हेर्नुहोस्, आज टेलिभिजनको क्षेत्र हेर्नुहोस्, दुईवटा तिनवटा एनटिभी बाहेक केही थिएन, आज हजारौँ टेलिभिजनका चाहिँ आज खुले। आज मोबाइलको आज व्यवस्था कहाँबाट कहाँ पुगिसक्यो। आज ब्याङ्किङहरू नेपाल सरकारका जम्मा 3टा सरकारी ब्याङ्कले आज मुलुक धानिरहेको थियो। आज सयौँ चाहिँ सङ्ख्यामा चाहिँ आज चाहिँ एक क्लासका ब्याङ्कहरूबाट चाहिँ आज ब्याङ्किङ क्षेत्रमा यत्रो चाहिँ उदय भएको छ। आज यत्रो चाहिँ युनिभर्सिटीहरू आज एउटा जम्मा टिचिङ बाहेक केही पनि थिएन, आज 7वटा 8वटा युनिभर्सिटी हजारौँ मेडिकल डाक्टर पढे। आज सिटिबिटीले हजारौँ चाहिँ नर्सिङ अयबदेखि लिएर चाहिँ यो व्यवस्था भएको छ। आज हायर सेकेन्डरी बोर्ड खोले भएको छ। आज महिला आयोग, दलित आयोग, मुस्लिम आयोग, समावेशी आयोग, मानवाधिकार आयोग, यो कसको पाला भएको? यो पुरानाले गरेको होइन। अहिले पुरानाले गरेर भनेर भन्दै भन्दै गर्दा अहिलेका मान्छेहरू जन्मेका पनि थिएन र त्यतिखेर चाहिँ यसरी चाहिँ आज मुलुक आज बाटोको कुरा हुन्छ, मेची महाकालीको हाइवे भन्नुहोस्, आज चाहिँ मध्य पहाडी हाइवे भन्नुहोस्, आज चाहिँ डडेलधुरादेखि तपाईँ चाहिँ जुम्लाको बाटो के अरे तपाईँको आछामको बाटो हेर्नुहोस्, आज चाहिँ सुर्खेतदेखि कर्णालीको मुगुको बाटो हेर्नुहोस्, आज पोखरादेखि तपाईँ चाहिँ मुस्ताङको बाटो हेर्नुहोस्, आज बागलुङको बाटो हेर्नुहोस्, आज चाहिँ धनकुटा कुशीकोटरको बाटो हेर्नुहोस्, आज मेची कोटरको बाटो हेर्नुहोस्, आज हुलाकी सडकको बाटो हेर्नुहोस्।
तर यति धेरै काम हुँदै गर्दाखेरि पनि किन जनतामा चाहिँ निराशा, किन चाहिँ पुराना दलप्रति वितृष्णा त
म आउँछ भन्दैछु, यो के छ भने आउँदैछु, यो कामको कुरालाई पिपुलमा एडभोकेसी गर्ने काम तत्कालीन सरकारले गर्न सकेनन्। त्यो सरकारमा गएको पार्टीको विङ्सले सरकारले गरेको कुरालाई प्रचार भन्दा पनि व्यक्ति खराब भयो भन्ने कुरामा पार्टीभित्र पनि पार्टी बाहिर पनि व्यक्तिको बारेमा चाहिँ आलोचना भयो र एउटा पद्धतिले, एउटा प्रक्रियाले गभर्मेन्टको विङ्सबाट पनि सरकारले गरेको कुरो सरकारको टेलिभिजनले, सरकारको रेडियोले, सरकारको गोर्खापत्रले पनि त्यो खालको चाहिँ म्यासिभली चाहिँ सूचना प्रवाह गराउन सरकारले नसकेको हो। र जुन पार्टी सरकारमा गयो त्यो पार्टीको सरकारको पार्टीले आफ्ना क्याडर्सलाई आफ्नो भातृ संस्थाहरू मार्फत नेपाली जनताका बिचमा हाम्रो सरकार केन्द्रमा हुँदा यो काम गऱ्यौँ, स्थानीय निकायमा हुँदा यो काम गऱ्यौँ भनेर जनतालाई भन्ने काम कम गऱ्यौँ। तर नेताले सानो गल्ती गर्यो भने फलानु नेता डाका, फलानु नेता फटा, फलानु सचिव फटा, मुलुकको सबै पुलिस फटा, हामीले जुन भन्ने खालको कुरा गऱ्यौँ, यो नकारात्मकतालाई हामीले बढी गऱ्यौँ।
भन्ने नकारात्मकतालाई चाहिँ फैलायौँ, सकारात्मक पक्षलाई चाहिँ सधैँ ओझेलमा पार्यौँ।
तर के छ, म भन्दैछु गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जुन अघि मैले भने आज टेलिभिजनको क्षेत्रमा यो भयो, ब्याङ्किङको क्षेत्रमा यो भयो, हाइड्रो पावरको क्षेत्रमा यो भयो, औद्योगिक क्रान्ति आयो। आज जम्मा 48 सालमा महेश आचार्यज्यू अर्थमन्त्री हुँदाखेरि 16 अरबको बजेट परेको मुलुक आज 82 सालमा 17 खरबको बजेट परिरहेको छ। आज चाहिँ 2-4 अरब पनि रासो नउठेको देशमा आज 9, 12, 13 खरबको राजस्व उठाउने लक्ष्य बोकेर सरकार कुदिरहेको छ। आज हेर्नुहोस्, आज स्वास्थ्य क्षेत्रमा यत्रो ठुलो चाहिँ आज परिवर्तन भएको छ। आज चाहिँ स्कुलहरू आज चाहिँ देशभरि आज बनेका छन्। आज मैले अहिले भने युनिभर्सिटी, हस्पिटलहरू, ठुल्ठुला मेडिकल कलेजहरू मैले तपाईँलाई भनिसकेँ। यत्रा ढेला ठुल्ठुला चाहिँ आज चाहिँ उद्योगहरू, सञ्चारको क्षेत्रमा मैले भनेको आमूल परिवर्तन भएको छ। महिलाहरूको चाहिँ उन्नति भएको छ, युवाहरू परिचालित भएका छन्, वैदेशिक रोजगारमा जाने व्यवस्था भएको छ। हिजो अमेरिका बेलायत जाने भन्ने कुरो कल्पनाको कुरो थियो। हिजो पासपोर्ट दिएको थियो पञ्चायतले, यो जाने अवस्था थिएन। आज सारा संसारमा आज नेपालीहरूको चाहिँ एउटा हैसियतले, कोही कामका हिसाबले, कोही पढाइका हिसाबले, कोही उद्योगपतिको हिसाबले आज यो कसले गरेको? यही लोकतान्त्रिक व्यवस्थाले, यही नेपाली कङ्ग्रेसको सरकारको पालामा यो भएका कुरा हुन्। तर हामीले त्यसलाई आज औसत आयु 35, 37, 40 वर्षको थियो, आज 69 वर्ष 73 वर्षको आज आयु बढेर गएको छ। आज बालबच्चाको चाहिँ मृत्युदर चाहिँ आज घटेर चाहिँ तपाईँको चाहिँ आज चाहिँ एकदमै चाहिँ तल पुगेको छ। आज महिलाको मृत्युदर घटेको छ। आज सुत्केरी हुँदा मर्नेको आज सङ्ख्या घटेको छ। आज आयुहरू चाहिँ मान्छेको बढिरहेको छ। आज हेर्नुहोस् न, भनेपछि सबै कुरा यो नकारात्मक भने यो यसको मूल नेतृत्व गर्ने पार्टी नेपाली कांग्रेस पार्टी भनेर म गर्वले भन्न चाहन्छु।
भनेपछि यी सबै विकास सँगसँगै मानवीय विकास
तर हामीले यसलाई बुझाउन सकेनौँ, आदर्शसहित भन्छु म, त्यो मैले भनिरहेको छु आदर्शसहित।
आधारसहित भन्नुहुन्छ।
आज महिलाको विरुद्धमा चाहिँ नि आज हिंसा भयो भन्दाखेरि भनेर म भन्दैछु, म 52 एकदम भन्दैछु म, महिला आयोग आज शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला बन्यो महिलाहरूको हिंसा।
भनेपछि काङ्ग्रेसले नै गरेको हो, अरू पार्टीको कुनै भूमिका छैन यसमा।
आज मुस्लिम आयोग, थारू आयोग, दलित आयोग, समावेशी आयोग, मानवाधिकार आयोग, यी सबै नेपाली कङ्ग्रेसको पालाको नेतृत्वमा आयो। संविधानका कुरा गर्नुहोस् न, कम्युनिस्ट पार्टीका प्रधानमन्त्री धेरैजना मान्छे बने, दुई दुईचोटि संविधान सभा, तर सन्त नेता सुशील कोइरालाको नेतृत्वमा संविधान जारी गर्यो, त्यो पनि भएको थिएन। र त्यही संविधानको आधारमा टेकेर आजको अन्तरिम सरकार, आजको यो चुनाव, यो मुलुक आज चलिरहेको छ। तर अब मुलुक यो संविधानबाट चल्ने कि यो संविधान ध्वस्त पार्ने भन्ने आज अभियान मुलुक चलेको छ। र नेपाली कांग्रेस पार्टी जिम्मेवार पार्टी, एउटा नयाँ ढङ्गको विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आएको छ र यो नेतृत्वले आउने 165वटै निर्वाचनमा समानुपातिक सहित बहुमतको सरकार बनाएर छोटो समयमा नेतृत्व गलत हुँदाखेरि, नेतृत्वले ठिक नगर्दाखेरि, कुनै बेलामा भन्न चाहन्छु तपाईँलाई म एक मिनट समय लिएँ कि इतिहासमा हामीभन्दा गए गुज्रेको साउथ कोरिया, हामीभन्दा गए गुज्रेको लाओस, हामीभन्दा गए गुज्रेको भियतनाम, हामीभन्दा गए गुज्रेको मलेसिया, हामीभन्दा गए गुज्रेको सिङ्गापुर, हामीभन्दा गए गुज्रेको अफ्रिकन कन्ट्री इथोपिया, केनिया लगायतका चाहिँ आज चाहिँ हाइटी, सुडान जस्ता देशहरू आज असल नेतृत्व आइसकेपछि 10 वर्षमा छलाङ मारेर संसारको बिचमा आज आर्थिक रूपबाट सम्पन्न, सामाजिक रूपमा सम्पन्न भएको देश छ। त्यस्तै यो नेतृत्वले पनि यस समय लाग्दैन।
भनेपछि नेतृत्व सही भयो भने समय लाग्दैन देश बन्नलाई।
त्यसैले अग्रजले गरेको
भनेपछि अहिलेसम्म हाम्रो नेतृत्व चाहिँ नालायक र देश र जनताको लागि उनीहरूले केही गरेन भन्न खोज्नुभयो।
म नलायक पनि भन्न चाहन्न, त्यो भाषा म व्यक्त गर्न चाहन्न। सबै पार्टीका
तर के यहाँले भन्दै हुन्छ त केहीभन्दा अगाडि धेरै काम भयो, काङ्ग्रेसको नेतृत्वको सरकारले धेरै गर्यो भन्नुभयो, फेरि चाहिँ नेतृत्व असक्षम, उहाँहरूको कारण चाहिँ पछि पऱ्यो, अरू देश यसरी चाहिँ उदाहरणसहित भन्दै हुन्छ। यो त विरोधाभास भएन र?
मैले त्यसरी भन्न खोजिरहेको छैन। मैले भन्न खोजेको हिजो अनुभवका कारणले, हिजो विभिन्न देशका संरचनाका कारणले, प्रशासनिक क्षमताका कमीका कारणले जति हुनुपर्ने थिएन, तर पनि हिजोको नेतृत्वले अत्यन्त धेरै बलका बाप, अत्यन्त सुझबुझका साथ, अत्यन्त क्षमता प्रदर्शन गरेर आफ्नो युगमा गर्ने हो। तर जुन खालको फड्को मार्नुपर्ने थियो त्यो फड्को मार्ने कुरामा नसकेकै हो, विकास भएकै हो। तर विकासलाई जति भयो त्यसलाई पनि हामीले पोजिटिभ डिरेक्सनमा हामीले एडभोकेसी गर्नुपर्छ नागरिकका बिचमा, जनताका बिचमा, त्यो हामीले गर्न नसकेको मैले भन्न खोजिरहेको कुरा हो। तर अहिले चाहिँ नि हिजो उमेरका कारणले पनि हिजोका सबै पार्टीका नेतृत्वहरू उमेरका कारणले 80 वर्ष 85 वर्ष पुगिसकेका मान्छेहरू अब अहिले नयाँ नयाँ हरेक पार्टीमा नेतृत्व आउनुपर्ने, संसारभरि नै युवाहरूले नेतृत्व गर्नुपर्ने र चाहिँ सुझबुझ भएका सिनियर नेतृत्वलाई सम्मान गर्दै उहाँहरूको अनुभव साट्दै चाहिँ नयाँ जोस र जाँगरका साथ जानुपर्छ भन्ने कुरा गर्दै र अहिलेसम्म देखिएका जति पनि ढङ्ग नपुगेर पुगेर चाहेर इच्छाले अथवा चाहिँ के अरे यो अब केही करप्सन गर्नैपर्छ भन्ने मान्यता, पैसा कमाउनै पर्छ भन्ने मान्यता, आफूलाई बन्नका निम्ति जेसुकै गरेर पनि अपराध गरेर चाहिँ धन सम्पत्ति कमाउने जुन मान्यता थियो त्यो मान्यताभन्दा आजको युथ, आजको युवा, आजको पुस्ता अलिक फरक पुस्ता भएको छ। र यो राम्रा कामलाई क्यारी गर्दै नराम्रा कामलाई व्यथित गर्दै नयाँ नेतृत्वबाट भोलि देशमा सरकार बनेपछि मैले अघि भने जस्तै जुन विभिन्न देशहरू चाहिँ हिजो चाहिँ छोटो समयमा नेतृत्वले दृढ सङ्कल्प करप्सन रहित देश बनाउँदाखेरि, एकदम कुशासनलाई सुशासनमा लिएर दृढतापूर्वक गर्दाखेरि नेतृत्वले गर्दा चाहिँ देश बनेका उदाहरण जसरी भए हामीलाई विश्वास छ नेपाली कङ्ग्रेसको नेतृत्व जुन अहिले चेन्ज भएको छ त्यो नेतृत्वले पुराना पुस्ताका सबै देश हाँकेका नेतृत्वलाई आशीर्वाद दिँदै, उहाँहरूको अनुभवलाई सम्मान गर्दै, उहाँहरूको सपोर्ट लिँदै यो नेतृत्वले अब 10 वर्ष यो मुलुकमा दृढतापूर्वक सङ्कल्पका साथ करप्सन रहित समाज, पुरा चाहिँ कर्मचारी तन्त्रलाई व्यवस्थित बनाउन लाने, देशका सबै राज्यका निकायलाई चाहिँ एक ढिक्का बनाउने, संसारका सबै डोनरलाई विश्वासमा लिने अगाडि बढ्ने हाम्रो लक्ष्य छ।
जति यहाँले अहिले उदाहरण भन्नु नि, 10 वर्षमादेखि लिएर लगभग 35-30 वर्षमै यी मुलुकहरू बने, सिङ्गापुरदेखि लिएर साउथ कोरियादेखि लिएर मलेसियादेखि लिएर अफ्रिका कन्ट्रीहरू देशहरू चाहिँ छोटै समयमा विकास होइन, त्यहाँ 30 वर्षकै
एकदम जम्मै साउथ लाओस, भियतनाम, अफ्रिकन कन्ट्री सब जति पनि भएको छन्। नजिकको चिनको तपाईँ हेर्नुहोस् न, तपाईँ गतिविधि चिन हेर्नुहोस्, तपाईँ भारत हेर्नुहोस्, तपाईँ बङ्गलादेश हेर्नुहोस्, तपाईँ एकदम।
छोटै समयमा विकास गरेका छन्। र हामी 48 सालदेखि यता हेर्ने हो भने पनि लगभग 35 वर्ष भयो, त्यति विकास जति यहाँले भन्नुभयो नि भएन। त्यो कहाँनिर कमजोरी चाहिँ कहाँनिर भयो?
अब यस्तो यो कमजोरी कसरी भयो भन्नु छ भने हेर्नुहोस्, अब हाम्रो चाहिँ सबै महत्त्वाकांक्षाहरू भए, नेतृत्वको पनि महत्त्वाकांक्षा, ब्युरोक्रेसीको पनि महत्त्वाकांक्षा, प्रशासनिक सबै संयन्त्रका महत्त्वाकांक्षा हाम्रा भए। महत्त्वाकांक्षा के भयो त भन्दा देश पनि बनाउने, तर देश बनाउने सँगसँगै आफू पनि बन्नुपर्छ, आफ्ना पनि 3 पुस्ता 4 पुस्तालाई चाहिँ नि व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ खालको सोच र चिन्तनका कारणले काम त भए, तर त्यो चिन्तन नभएको भए यो चिन्तन हाम्रो राजनीतिमा चाहिँ 4 पुस्तालाई कमाउन आएको राजनीतिक व्यवस्था होइन, 4 पुस्तालाई कमाउन आएको कर्मचारी तन्त्र होइन, 4 पुस्तालाई कमाउन आएको पुलिस प्रशासन होइन भन्ने कुराको सोच नभएर देशले दिएको सुविधाभित्र यस हो
र जो जुन जिम्मेवारी हुन्थ्यो उहाँहरूले चाहिँ आफ्नो आफ्नो लागि कति गरेर देशको लागि कति गरेर प्रतिशतको हिसाबले
भन्ने कुरा भनेपछि म भन्दैछु, कहिलेकाहीँ काहीँ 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 50-50% देखियो, काहीँ काहीँ 70-30 त देखेकै छ। हेर्नुहोस् यहाँनिर होइन भने होइन 30-35% चाहिँ आफू, अब चाहिँ 30% 40% चाहिँ काम भएको छ कतिपय कुराहरूमा, अथवा निर्णय क्षमतामै सोचमै पर्सेन्टेजमा मुलुक गयो।
भने 70 चाहिँ आफू
मैले कति पाउने, यो काम गर्दा मैले के पाउने, सेनाको हतियार किन्दा मैले के पाउने, पुलिसको चाहिँ म भन्दैछु भने हरेक तन्त्र भनेको एउटा सेनाको जुत्ता किन्दा कति पैसा पाउने, हतियार किन्दा कति पैसा पाउने, रोड बनाउँदा कति पैसा पाउने, तटबन्धन गर्दा कति पैसा पाउने, मोबाइल के चाहिँ टेलिफोन गर्दा पाउने, एउटा उद्योग खोल्दा चाहिँ उद्योगपति कति पैसा लिने, लाइसेन्स दिँदा कति लिने, हाइड्रो पावर बनाउँदा कति लिने, अब एउटा टुरिज्मको होटल खोल्न आएको मान्छेलाई कति लिने भन्ने गलत मानसिकताको केही व्यक्तिले, फेरि सबैको भन्दिनँ मैले, केही मानसिकता, तर को मान्दा भन्दाखेरि चाहिँ नेतृत्वमा बसेका मान्छेहरूको जब सोच यस्तो भएपछि बाँकीको केही पनि लाग्दैन।
भनेपछि हरेक तह र तब्कामा यो छ, कमिसन तन्त्र छ,
त्यसैले प्रधानमन्त्री भन्ने पद इमान्दारपूर्वक म 5 वर्ष यो राज्यले दिएको सेवा सुविधा बाहेक केही लिन्न, मेरा मन्त्रीलाई म के हुन दिन्न, मेरा सचिवलाई के हुन दिन्न भनेर कसम खाएर, माटो कसम खाएर साँच्चै दिउँसो राति र बिहानको बोली वचन एउटै गरेर यो मुलुकमा हिँड्ने हो भने यो मुलुक काँचुली फेरिन सक्छ। हेर्नुहोस् यहाँनिर, त्यसले गर्दाखेरि चाहिँ यो नभएकै हो, हिजो काम पनि भएको तर यो खालको सोच चाहिँ नभएको, आफू पनि बन्ने देश पनि बनाए जस्तो गर्ने भन्दै भन्दा पनि यहाँ त बन्यो। त अब चाहिँ के छ भने यो सम्पूर्ण कुरालाई छोडेर देश बनाउने भन्ने कुरामा कर्मचारीदेखि लिएर प्रशासनदेखि लिएर सुरक्षादेखि लिएर युनिभर्सिटीदेखि लिएर हरेक सेक्टरलाई एक ढिक्का बनाएर उद्योगपति, व्यापारी, अन्तर्राष्ट्रिय जग्गा, छिमेकी राष्ट्रका ठुल्ठुला चाहिँ आर्थिक उन्नति पर्ने युरोप अमेरिकादेखि लिएर चाहिँ नेपालमा लगानी गरेर भित्राउने टुरिज्मको ब्याग यत्रो हेर्दा हिमाल भएको देश, पहाड भएको देश, तराई भएको देश, यत्रो संस्कृति विविधताले भएको देश, हाम्रो देशमा पानी बगेर गइरहेको छ, अरबौँ पैसाले ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ के भन्छ भने हिजो 10% ब्याजमा चाहिँ दिनुपर्छ र हामी राख्छौँ भनेर चाहिँ डिपोजिट खोज्न हिँडेको ब्याङ्करहरू आज 2% ब्याजमा पैसा राख्दै भन्दा नराख्ने पनि आउँछ।
साथै देश चाहिँ बनाउने अब
पैसा खरबौँ पैसा आज ब्याङ्कमा थुप्रेको छ, सेन्ट्रल ब्याङ्कमा थुप्रेको छ, अब छैन भनेको पैसा परिचालन गर्न सक्ने छैन, तर त्यसलाई तर हो वातावरण चाहियो, त्यसलाई सङ्कल्प गर्ने नेतृत्व चाहियो।
पैसाको आवश्यकता छैन, अभाव छैन, जति पनि लगानी गर्नका लागि छ, वातावरण चाहियो।
र नेपालमा लगानी गर्दा मेरो ज्यान सुरक्षित छ, मेरो सम्पत्तिको सुरक्षा छ, मैले कमाएको पैसा मैले लिन पाउँछु, खर्च गर्न पाउँछु अनि न रोजगारी चल्छ। आज संसारको अमेरिका युरोपको तपाईँ हेर्नुहोस्, तपाईँ आफै पनि धेरै देश घुमेको व्यक्तित्व हुनुहुन्छ, एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ कि 99% रोजगारीको सिर्जना भनेको प्राइभेट सेक्टरले गरेको छ। संसारको कुनै पनि सरकारी सेवा र सुविधामा चाहिँ नि जागिर चाहिँ भर्ती गरेर त्यो देशको नागरिकको रोजगारी अन्त्य भएको इतिहास कहीँ पनि छैन। राज्य त रेगुलेट गर्ने हो, राज्यले फेसिलिटेट गर्ने हो, राज्यले कसरी हुन्छ छिटो छरितो डेभलपमेन्टका चाहिँ सेक्टरलाई चाहिँ अगाडि बढाउने, विदेशी डोनरलाई नेपालमा ल्याउने, नेपालमा एनजिओ आइएनजिओलाई चाहिँ काम गर्ने वातावरण बनाइदिने, नेपालका व्यापारीलाई चाहिँ स्वदेशीभित्र रहेका व्यापारी, विदेशमा आएका व्यापारीलाई वातावरण बनाइदिनु पर्यो, पहाड पहाडमा होटल खोल्ने, ठुल्ठुला चाहिँ पुलहरू बनाउने, ठुल्ठुला चाहिँ केबल कारहरू बनाउने, ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू बनाउने। यस्तो हेर्नु त साना साना न्युजिल्यान्ड भन्ने देश कति देश छ तपाईँ हेर्नुहोस् न, तपाईँको चाहिँ आइसल्यान्ड तपाईँ हेर्नुहोस् तपाईँलाई, यस्ता यस्ता साना साना टापु भएको देश, यहीँ मालदिप्स तपाईँ हेर्नुहोस् ल, यत्रो देश छ, समुद्रभित्र एयरपोर्ट भएको देश छ, करोडौँ मान्छे त्यहाँ चाहिँ डुल्न आउँछ। हाम्रो जस्तो यस्तो चाहिँ हिमाल भएको देश, पहाड भएको देश, प्राकृतिक भएको देश, डाँडा काँडा भएको देश, यस्तो देशमा चाहिँ कति मान्छे आउँथ्यो, तर हामीले त्यो वातावरण बनाउन सकेनौँ।
प्राकृतिक सुन्दरताले भरिपूर्ण देश।
त्यस कारण मैले खालि भन्न खोजेको भने म पुरानो नेतृत्वलाई केही भन्न चाहन्न, जति गर्नुपर्ने गर्न सक्नु भएन। तर अब
यो निर्वाचनपछि यस्तो तपाईँले भने जस्तो हुनसक्छ त के छ?
हुन्छ। र नेपाली कांग्रेस पार्टीको त्यही भएर गगन थापाको नेतृत्वमा विशेष महाधिवेशन भइसकेपछि पुरानालाई सम्मान गर्दै बदलिएको कांग्रेस बदल्छौँ देश भन्ने सङ्कल्पका साथ आएको छ। त्यो दृष्टिकोण प्रष्ट प्रस्तुत भइसकेको छ र आउने निर्वाचनमा नेपाली कङ्ग्रेसको बहुमत ल्याएर अरू सबै दललाई पनि हातमा लिएर सबैलाई सम्मान गरेर सबैलाई विश्वासमा लिएर गगन थापाको नेतृत्वमा सरकार बनाएर यो मैले भनिरहेका कुरा काङ्ग्रेसको धारणा घोषणापत्रलाई हामी कार्यान्वयन गरेर हामी देश निर्माण गर्न चाहन्छौँ।
जस्तै यहाँले धेरै कुराहरू भन्नुभयो नि, जस्तै यहाँले धेरै कुराहरू चाहिँ विकास निर्माणदेखि लिएर प्रवृत्ति, मान्छेको सोच, नेताको सोच, नेतृत्वको सोच, सबै कुराहरूलाई जोडेर भन्नुभयो। तर एक किसिमको नेताहरूबाटै के आक्षेप लाग्छ भने यो कर्मचारी तन्त्रका कारण काम गर्न सकेनौँ, स्थानीयदेखि लिएर प्रदेश र सङ्घका नेताहरू, मन्त्री, पटपट मन्त्री भएकाहरू चाहिँ आफ्नो अनुभवहरू साट्नुहुन्छ र कर्मचारीहरू भन्छ धेरै चाहिँ उहाँहरूले दबाब दिनुहुन्छ भन्नुहुन्छ, के हो खास चाहिँ?
यस्तो छ कि यस्तो यो सुन्नुहोस्, अब म यो कर्मचारी तन्त्रलाई पनि नजिकबाट बुझेको, धेरै कर्मचारी साथीहरूसँग पर्सनल सम्बन्ध पनि भएको, धेरै सचिवजीहरू मित्र नै भएको र यो 20औं वर्षको सङ्गत सहकार्य मन्त्रीसँग प्रधानमन्त्रीसँग सबैसँग उठ्ने बस्ने हिँड्ने मौका पनि पाएको, म आफै पनि कुनै बेला सरकारको उच्च जिम्मेवार पदमा भएर काम गर्ने मौका पनि पाएको र को नाताले मेरो अनुभव के छ भने म निश्चित रूपमा कर्मचारीले लोकसेवा आयोगमा पास गरेर चाहिँ नि म मेरो जीवन धान्छु, मेरो परिवारलाई सुख शान्ति दिन्छु, मेरो यही बाटो हो, नेपाल सरकारको जागिरमा गएर म सुख शान्ति समृद्धिले मेरो परिवारलाई र देशलाई सेवा गर्छु भनेर ओपेनली आएको मान्छेले उसले सेवा खान खोज्नु, गाडी चढ्न खोज्नु, तालपरे पैसा कमाउन खोज्नु, अलिकति गर्न खोज्नु उसको धर्मभित्र पनि पर्ला, उसको चाहना पनि होला। तर हिजो भूमिगत भएर बनारसमा बसेर टाइममा बिहे नगरेर बच्चालाई समय नदिएर रातभरि कुदेर टाइममा खाना नखाएर देश र जनताका लागि लड्छु भनेको मान्छे सत्तामा बल्ल बल्ल चुनाव जितेर 6 महिना मन्त्री हुन्छ। ऊ 30औं वर्षदेखि नगरेको कुरो 6 महिनाभित्रमा उसलाई घर पनि चाहिने, गाडी पनि चाहिने, विदेशमा पनि घर चाहिने, ब्याङ्क ब्यालेन्स पनि चाहिने, सबै कुरो चाहिने, भर्सस पहिलेकी श्रीमती चाहिने, पुरानी भई अलिकति राम्री भएन भनेर नयाँ श्रीमती पनि चाहिने। अब होइन, अब यी अनेक खालका जुन खालका चाहिँ हाम्रा विकृतिहरू भए त्यो काम नेतृत्वले गर्न नसकेर कर्मचारीलाई दोष दिने कुरा पहिलो कुरो गलत कुरा हो। तिनै कर्मचारी राम्रो काम गरेनन्, देशमा व्यथिति भयो, हामी आएर चाहिँ सत्ता चलाउँछौँ, यिनलाई ठेगान लाउँछौँ, यिनलाई नियन्त्रण गर्छौँ र यिनलाई राम्रो किसिमको कन्फिडेन्समा लिएर काम गर्छौँ भनेर लागेको राजनीतिक नेतृत्व नै जब भ्रष्टाचारमा, कुशासनमा, गलत बाटोमा, सुरासुन्दरीमा, कमिसनमा, दलालका पछि लागेर जब हिँड्ने वातावरण बन्यो सबै दलभित्र, केही व्यक्ति र केही समूहभित्र।
भनेपछि नेतृत्व सही भयो भने कर्मचारीले पनि हल्लाउन सक्छ।
यस आउँदैछु म भन्दैछु, मैले फेरि भन्दैछु, प्रधानमन्त्रीले करप्सन गर्दिनँ, कुनै दलालसँग भेट्दिनँ, कुनै पनि कमिसन तन्त्रमा लाग्दिनँ, कुनै पनि फटारको काम गर्दिनँ भनेर प्रधानमन्त्रीले सिंहदरबार र बालुवाटारमा बस्ने हो भने कुनै मन्त्रीको ताकत छैन कि म भन्दैछु, म भन्दै त्यो टिक्नु पऱ्यो, त्यो म भन्दै त्यो हुनेछ।
अनि उहाँ टिक्न सक्नुहुन्छ त्यस्तो प्रधानमन्त्री? असहयोग अरू मन्त्रीले कर्मचारीले असहयोग गर्यो भने त उहाँ
असहयोग गऱ्यो भने हो, प्रधानमन्त्री र मन्त्रीहरू इमान्दार भयो भने कुन कर्मचारीको ताकत छ, कुन मुख्य सचिवको ताकत छ, कुन मन्त्रालयको सचिवको ताकत छ, कुन डिपार्टमेन्टको डाइरेक्टर जेनरलको ताकत छ, कुन गृहमन्त्रीको ठिक हो भने आइजिपीको ताकत छ, कुन चाहिँ राजस्वका क्षेत्रका कर्म भर्सार गर्नु छ। अब अर्थमन्त्री दिउँसो एउटा भाषण गर्ने, राति डिजीलाई बोलाएर चाहिँ चुनाव खर्च उठाउनुपर्छ भन्ने, परिवारमा दुःख पाएँ भन्ने, चुनाव खर्च भएको छ भन्ने, कार्यकर्तालाई पाल्नुपर्छ भनेर भन्सार करका मान्छेलाई आदेश दिने प्रवृत्ति बनाएपछि त्यो राष्ट्र उठ्छ। पुलिस प्रशासनलाई दिनभरि सुरक्षा गर भन्ने, राति चाहिँ लाइनका तस्करी खोल्न चाहिँ आदेश दिने खालको गृहमन्त्री र आइजिपी भयो भने त्यो मुलुकमा शान्ति हुनसक्छ? अहिले कतिपय ठाउँमा कहिलेकाहीँ बेला बखतमा यस्ता नेतृत्वबाट मुलुक चुको। त्यस कारणले गर्दा म भन्दैछु सम्मानपूर्वक कि अब यता बितेका कुरा नगरौँ। अब देशमा तपाईँ भने ल भोलि चाहिँ सरकार बनौँ, नेतृत्वले साथ दियो भने के छैन, काम गराउने कारवाही गर्ने कानुन छ, तिनीहरूलाई पनिसमेन्ट दिने कानुन छ, निलम्बन गर्ने कानुन छ। अहिले आइजिपीले एकछिन लागि आइजिपीले गृहमन्त्री र सरकारले भनेको आदेश मान्न छोडो, देशभरि सुरक्षा गर्न छोडो भने एक मिनटको क्याबिनेट डिसिसनले आइजिपीलाई फुली फुस्काएर घर पठाउन सकिन्छ। अहिले मुख्य सचिवलाई यस्तो सरकार चाहियो कि सरकारको मेसिनरी संयन्त्रलाई मुख्य सचिवले दायाँ बायाँ गर्न सक्यो भने जुन क्याबिनेटमा मुख्य सचिव बस्छ नि त्यही क्याबिनेटले मुख्य सचिवलाई निलम्बन गरेर गाडी घोडा खसेर घर पठाइदिनेसँग ताकत राख्नुपर्छ। जुन सचिवले काम गरेन तत्काल इमर्जेन्सी क्याबिनेट बैठक बसेर त्यो सचिवलाई लिन मन तागत रहनुपर्छ। जुन डिजीले काम गर्न सक्दैन त्यसलाई गर्नुपर्छ। जुन भन्सारको हाकिमले, जुन जिल्लाको प्रहरीको एसपीले काम गर्न सक्दैन, भन्दैछु म, जुन डिआइजीले बसेर लाइन खोल्छ खोल्ने जुन किसिमको आरोप लाग्छ त्यो गएर डिआइजीबाट एसएसपी, एसपीलाई डिएसपी बनाउनु त तागत रहन्छ सरकारले।
भने कठोर निर्मम हुनु पर्यो।
त्यो खालको तागत भएको सरकार चाहियो, सरसरी तागत चाहियो। र आफ्नै पार्टीका कार्यकर्ता दलाल गरेर हिँड्दैछन्, फटैगिरी गरेर हिँड्दैछन्, लुट गरेर हिँड्दैछन् भने आफ्नै कार्यकर्ताले पनि जेल हाल्न तयार हुने सरकार चाहिएको छ नेपालमा अहिले। यहाँ पार्टीमा सहयोग गरे भन्दैमा, चन्दा दिए भन्दैमा, भोट मागे भन्दैमा, जे पनि बलात्कार गरे पनि छुट, अपराध गरे पनि छुट, मान्छे मारे पनि छुट, लुटे पनि छुट गर्ने यो पार्टी पद्धति हो। बहुदल भनेको त्यो हो। पार्टीमा कार्यकर्ताले सहयोग कसैले अहिले चाहिँ कुनै व्यापारीले 5 करोड पैसा चन्दा दियो कुनै व्यापारीलाई भनेर भोलि त्यो व्यापारीले जे जे गर्छ त्यही छोडिदिने र चाहिँ उसलाई त भोलि उसलाई सहयोग गर्ने हो। उसको चन्दा उसले सिर्दियो भने उसलाई के गर्यो भने उसलाई उद्योग खोल्नलाई सपोर्ट गर्ने, उसलाई कम्पनी विस्तार गर्न सपोर्ट गर्ने, उसलाई फैलाउन सपोर्ट गर्ने हो, तर उसलाई लुट्न सपोर्ट गर्ने होइन। चन्दा दिएको भरमा कोही मान्छेले चुनावमा खटो भने चाहिँ गुन्डागर्दी गर्न छोडिदिने, बलात्कार छोडिदिने हो।
कसैलाई
यो पद्धति भएर बिग्रियो। यस्ता चुनाव भइरहेछ त। जापानमा हेर्नु त, जापानमा चुनाव भइरहन्छ, सरकार परिवर्तन भइरहन्छ, तर त्यहाँको ब्युरोक्रेसी कहीँ चल्दैन। यी भारतमा हेर्नुहोस् न, यी भारत तपाईँ अन्त किन जानुहुन्छ, भारत तपाईँ हेर्नुहोस् त ल, भारतको दिल्लीको प्रशासन कहिले मोदी आउँछन्, कहिले सिंह आउँछन्, कहिले वाजपेयी आउँछन्, तर त्यहाँको राज्य प्रशासन चलिरहन्छ।
सिस्टम छ, प्रणालीले काम गर्छ।
अमेरिकामा राष्ट्रपति चेन्ज हुन्छ, चाइनामा चाहिँ हुन्छ, अर्को विभिन्न देशमा चाहिँ हरेक देशमा हुन्छन्। सरकार त आउजाउ भइरहन्छ त। यो त सबभन्दा अस्थायी चिज सरकार हो। तर अस्थायी सरकारले दीर्घकालीन काम गरेर मुलुकलाई हित गर्ने काम नै सरकारले गर्छ, दलले गर्छन्। सरकार कर्मचारी त 58 वर्ष, 60 वर्ष, 65 वर्ष काम गर्छ नि, तर सरकार त छोटो हो नि। तर छोटो सरकारले लामो दृष्टिकोण दिने हो। आज 82 सालमा जन्मेको बच्चालाई अब 90 सालमा अथवा 25 वर्षको हुँदाखेरि यो देशमा के दिने भन्ने कुराको नीति बनाउने नै सरकार हो। त्यो खालको धारणा, त्यो खालको दृष्टिकोण दिने सरकार हामीलाई चाहिएको छ। आज जन्म्यो भोलि के गर्ने भन्ने होइन त। 9 महिना थाहा हुँदैन त्यो परिवारलाई कि मेरो बच्चा डेलिभरी हुँदैछ, मेरो मिसेस र मैले सल्लाह गरेर बच्चा जन्माउने काममा लाग्यौँ। अब भनेपछि बच्चा जन्माउने भन्ने अघिल्लो दिन हस्पिटल खोज्ने, डाक्टर खोज्ने, पैसा खोज्ने, दबाई खोज्ने कि 9 महिना पछाडि मेरो बच्चा जन्मिँदैछ, हामीले सल्लाह गरेर चाहिँ बच्चा जन्माउन खोजेको भनेर त्यही खालको प्रबन्ध, त्यही खालको व्यवस्थापन गर्नुपर्ने। जसरी परिवारको दायित्व हुन्छ गर्छन्, देश पनि आफ्ना नागरिकका लागि, आफ्ना उद्योगपतिका लागि त्यस्तो सरकार हामीले चाहेका छौँ।
जस्तै यहाँ धेरै जस्तै यहाँले धेरै कुराहरू भन्नुभयो देश निर्माणको र विकासको बारेमा, धेरै चाहिँ अनुभव पनि छ यहाँलाई। जस्तै अब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको उपलब्धि के हो त? के अरे केपी ओलीको ठाउँमा सुशीला कार्की, त्यो बाहेक के भयो? एउटा निर्वाचन 4 वर्षमा हुनु पर्यो, त्योभन्दा अगाडि चुनाव भयो, त्यसपछि उपलब्धि चाहिँ के हो त?
अब मेरो एक लाइन कुरा छ, जेनजी आन्दोलन एउटा संसारभरिको एउटा समूहको, एउटा उमेर समूहको चिज हो। जेनजी भनेको कुनै पार्टी होइन, कुनै दल होइन, एउटा उमेर समूह हो।
उमेर समूह
हामीले त्यहाँ पनि बुझ्न जरुरी छ। यो कुनै होइन, यो फेरि कुनै भेटघाट पनि भएको छैन। यो जम्मै अनलाइनमा डिजिटलमा भेटघाट भएर उपस्थित भएको समूहले 23 गते जुन एउटा अचानक जुन गर्यो, जुन घटना, दुःखद घटना घट्यो, नघट्नुपर्ने घटना घट्यो, त्यो इतिहासमै त्यो कालो अक्षर लेखिने दिन हो। मैले त्यतिखेर नै बोलेको थिएँ एउटा बालबालिकाको म आउँदैछु
भने मैले कहाँ जोड्न खोजेको भने त्यो आन्दोलन भयो, त्यति मुलुकले यति धेरै क्षति बेहोरो, अब चाहिँ अगाडि चुनाव हुने अवस्था छ र तर दलहरूको प्रवृत्ति हेर्दाखेरि, दलहरूको जुन चाहिँ कार्यशैली हेर्दाखेरि परिवर्तनको हुने छाडकाट पनि देखिँदैन।
हो, म भन्दैछु,
अब फेरि पनि चुनाव मार्फत त्यही पुरानै दल आउने, तिनै पुरानै नेताहरू आउने अवस्था देखिँदैछ। तपाईँले भने जस्तै पुरै कायापलटै हुने अवस्था त फेरि पनि देखिँदैन नि त।
म आउँदैछु। म जेनजीहरूको माग पुराना दललाई हटाउने थिएन। जेनजीहरूको माग चाहिँ पुराना नेतालाई मार्नुपर्छ, जेल हाल्नुपर्छ कुनै माग थिएन। उहाँले अलिअलि भन्नुभएको छ। तर सुशासन हुनु पर्यो, करप्सन हुनु भएन, राज्य व्यवस्था राम्रोसँग चल्नु पर्यो मात्रै भन्ने उहाँहरूको माग थियो। तर त्यसलाई भन्दैछु म, त्यो भएको छैन, त्यो
तर अहिले त्यो भएकै छैन। सुशीला कार्की नेतृत्वमा पनि अहिले भ्रष्टाचार रोकिएछ त।
आउँदैछु म, त्यसलाई चाहिँ ब्रेक गर्ने, त्यसलाई अर्को बाटोमा लाने काम भयो। त्यो आन्दोलन हाइजेक भयो र चाहिँ नि यदि चुनावै मात्रै गरौँ, अहिले म तपाईँ भन्दैछु, चुनावै मात्रै गराउनलाई अर्को सरकार ल्याएर, सुशीला कार्की सरकार ल्याएर यी तिन्न तेह्रका बाटामा खोजेका यी सबै भिड गरेका मान्छेलाई मन्त्री बनाएर र त्यो सरकार चुनाव गराउने सरकारका मन्त्री पनि टिक्न नसक्ने भगौडे मन्त्रीहरू राखेर चुनावै मात्रै गरेर फेरि दललाई यो देश जिम्मा लाउने मात्रै उद्देश्य थियो भने त केपी ओलीकै सरकारले योभन्दा राम्रो चुनाव गरिहाल्थ्यो नि। तर त्यो उद्देश्य नै फरक देखिएको छ। हेर्नुहोस् न है, यो किन चुनाव, तर त्यसको अनाखमा देश आगो लाग्यो, सिंहदरबार आगो लाग्यो, सर्वोच्च आगो लाग्यो, 76 जना नेपाली चाहिँ बालबालिका, युवाहरू, युवतीहरू चाहिँ उ गर्नु पर्यो, कतिको काखको रुधी थियो, उहाँहरूलाई म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँहरूको परिवारलाई सम्झिन चाहन्छु।
76 जना चाहिँ मान्छे
तर उहाँहरूको मराई, उहाँहरूको शहीद जुन हुनुभयो त्यो बमोजिमको काम अहिले भएको छैन। उहाँहरूको माग बमोजिमको मुलुकले डेलिभरी गर्न सकेको छैन। चुनाव फेरि भन्दैछु, चुनाव मात्रै गर्नलाई यत्रो ठुलो खरबौँको सम्पत्ति जोडाउनु पर्ने आवश्यकतै थिएन। सबै मिलेर चुनाव गराउनु पर्यो, अब चुनाव गरेर अर्को ल्याउनु पर्यो भनेर भनेको भए केपी ओलीजी हाँसी हाँसी चुनाव गराउन तयार हुनुहुन्थ्यो, हेर्नुहोस् न। तर अहिले आएर के छ त भन्दा केही भयो त, न सुशासन भएको छ, न कुनै शान्ति सुरक्षाको त्यस्तो प्रत्याभूति भएको छ, न उद्योग धन्दा खोलेको छ, न कुनै इकोनोमिक चलायमान भएको छ, न अन्तर्राष्ट्रिय जगतको कुनै सपोर्ट आएको छ। खालि के त केही भयो भन्दा केही रोकिएको छ।
न तस्करी रोकिएको छ
उही सरुवा बढुवा यो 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 मोरङको एसपीलाई झापा पराउने, झापाकोलाई काङ्ग्रेस के अरे उहाँ महाकाली पराउने, सचिव चेन्ज गर्ने काम त यो दालभात तरकारी खाए जस्तो कुरा सरकारलाई यो सधैँ भइरहने कुरा हो, यो सामान्य कुरा, यो डिजी चेन्ज गर्ने कुरा यो कुन ठुलो कुरा हो, यो बढुवा गर्ने कुरा यो कुनै कुरा हो, यो सामान्य कुरा हो। यो मन्त्रालयमा तोक आदेश लाउने, क्याबिनेटका मिटिङ बस्ने, यो सामान्य कुरा हुने। रासो उठाइरहेको थियो उही अलिक टाइट गरेर भनेदेखि बढी उठ्ने, नभए त भन्सारको आगो रासो उठाएकै थिएन र मैले भनेको। त्यसले मेरो भन्न खोजिरहेको कुरा के भने जुन ढङ्गले आन्दोलन भयो, जुन ढङ्गको व्यथिति भयो, जुन मुलुकले दुर्भाग्य निम्तिनु पर्यो, त्यो भए बमोजिमको सुशासन ल्याउने भन्दा पनि यो अहिलेका गतिविधिहरू अझ बढी कुशासन, अझ बढी मुलुकको चाहिँ जोखिम भन्ने कुरा छ। तर पनि निर्वाचन घोषणा गरिसकेको हुनाले हामीले त धेरै शङ्का नगरिकन सबैभन्दा उत्तम विकल्प बहुदलीय व्यवस्थामा लोकतान्त्रिक पद्धतिमा चुनावबाट नै जनताले चुनिएको व्यक्तित्वहरू संसदमा आउने, संसदले सरकार बनाउने र अहिले डिरेल भएको संविधान र कानुनलाई फेरि मूल ट्र्याकमा ल्याएर अनि आउने नेपाली कङ्ग्रेसको नेतृत्वमा युवाहरूको जोस र जाँगरका साथ आएको सरकारले अघि मैले भने जस्तो यी सबै व्यथितिको अन्त्य गर्ने, यो क्षेत्रको उद्योग क्षेत्र, पर्यटन क्षेत्र, हाइड्रो पावर क्षेत्र, कानुनका निर्माणहरू, नेपालको प्रशासनिक क्षेत्र गुमेको चाहिँ मनोबललाई उच्च बनाएर सिङ्गो देशलाई, सिङ्गो राजनीतिक दललाई, सिङ्गो मुलुकलाई एक ढिक्का बनाएर चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा फेरि यो मुलुकमा 5 वर्ष चाहिँ पूर्णकालीन सरकार बनाएर संसारलाई सन्देश दिएर नेपालमा अब जुनसुकै टुरिज्म पनि जान मिल्ने, उद्योग खोल्न मिल्ने, लगानी गर्न मिल्ने एकदम गुड इन्भाइरोमेन्ट छ भन्ने कुराको सन्देश दिएर मुलुकलाई संसारका बिचमा समृद्धशाली राष्ट्र, हिमालको मात्रै नाम बेचेर होइन, अब सबै रूपबाट, आर्थिक रूपबाट, सामाजिक रूपबाट, न्यायबाट, कानुनबाट, विधिबाट, सम्पूर्ण रूपबाट नेपाल सुरक्षित छ, राम्रो छ भन्ने सन्देश दिएर नेपाललाई रोजगारमूलक गएका युवालाई नेपालमा फर्काएर नेपालमै रोजगारी सिर्जना गरेर जाने बाटोमा अहिले कांग्रेस पार्टी लागेको छ र कांग्रेस पार्टी यिनै मूल्य र मान्यतालाई बुझेर अहिले चाहिँ नि चुनावमा होमिएको छ र चुनावमा देशभरि हामी चाहिँ जित्ने अवस्थामा पुगेका छौँ। र म मोरङ जिल्लाको मान्छे र अहिले मोरङ जिल्लाको कुरामा गर्दाखेरि नेपाली कङ्ग्रेसको महामन्त्री, महाधिनायकको महामन्त्री गुरुराज घिमिरे यही मोरङ लड्मा, म त्यही क्षेत्रको मान्छे। यहाँ वरिष्ठ नेता शेखर कोइराला लड्नु भएको छ, यहाँ मिनेन्द्र जिया लड्नु भएको छ, सुनिल शर्मा लड्नु भएको छ, यहाँ चाहिँ हाम्रो चाहिँ के अरे खड्ग फागु लड्नु भएको छ, मारवाडी समुदायको प्रधानमन्त्री छ र मोरङ जिल्लाका 6 सिटमा चाहिँ हामी चाहिँ निर्वाचन भव्यताका साथ जितेर अहिलेको जुन हौवा छ, जुन यो घन्टी घन्टी भन्ने छ, यो यिनको कुनै केही हुने छैन। जम्मै अहिले घन्टीका मान्छेहरू काङ्ग्रेसमा परिवारको लहर चलेको छ। आज उहाँहरू आफै यो कुनै नीति नभएको, सिद्धान्त नभएको, विचार नभएको भन्नुभएको छ। म एउटा कुरो तपाईँलाई भन्न चाहन्छु, आज बालेन शाहलाई प्रधानमन्त्रीको घोषणा गर्न चाहन्छु। म नेपाली जनतालाई छातीमा हात राखेर म एकपल्ट सोच्न अनुरोध गर्न चाहन्छु, 70 जना मान्छे काठमाडौँमा मर्दा स्थानीय सरकारको प्रमुख श्रद्धाञ्जली भन्ने शब्द मैले बोल्नु भएन। 70 जना मान्छे मरेको ठाउँमा मलामी जानु भएन। महानगरपालिकाको छेउमा भएको ट्रमा सेन्टर सिभिल हस्पिटलमा बिमारीहरूलाई भेट्न जानु भएन। त्यस्तो चाहिँ नि स्थानीय सरकारको नेता 5 वर्षलाई जनताले पत्याएको नेता 2 वर्षमा भाग्ने, त्यत्रो ठुलो दुर्घटना हुँदाखेरि सिंहदरबार जल्दा एम्बुलेन्स नपठाउने, सर्वोच्च जल्दा के अरे चाहिँ दमकल नपठाउने, एक अनि स्विच अफ गरेर भाग्ने मान्छे यो मुलुकको प्रधानमन्त्री हुने र हुँदाखेरि यो देश कहाँ पुग्छ भन्ने कुरा बारेमा जनताले सोच्ने नसोच्ने। त्यस कारणले गर्दाखेरि यस्ता हौवामा, यस्ता हुल्लडमा
भनेपछि उहाँ आउनुहुन्छ भने छटपटी त होइन नि काङ्ग्रेसलाई, डर त्रासले त।
छटपटी छैन। त्यो होइन, उहाँ जस्तो मान्छेलाई हामीले रोक्नुपर्छ, उहाँ जस्तो मान्छेलाई चिन्नुपर्छ। यस्तो हौवामा लागेर यो खालको तरिकाले हामीले घन्टीलाई चाहिँ जुन घन्टी घन्टी जुन भनेका छौँ यतातिर नलागिकन नेपाली कांग्रेस पार्टी जस्तो जिम्मेवार पार्टीलाई म जिताउनका निम्ति पनि म तपाईँको टेलिभिजन मार्फत चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्रसिद्ध, यो प्रख्यात, यो चाहिँ एउटा ठुलो चाहिँ कोशी प्रदेशदेखि देशभरिमा गएको यो टेलिभिजन मार्फत म देशभरिका नेपाली जनतालाई हात जोडेर योचोटिको निर्वाचनमा नेपाली कङ्ग्रेसका कार्यकर्ताको नाताले संयम भएर बुद्धिमत्तापूर्ण पुरानो पार्टी, यो जिम्मेवार पार्टी बदलिएको काङ्ग्रेसका नेतृत्वलाई दिएर फेरि एकपटक सिङ्गो देश र मुलुकलाई नेतृत्व गर्ने अवसर प्रदान गर्ने म अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, बङ्गलादेशमा यस्तै घटना घटेर त्यहाँ सारा जलाइयो, ध्वस्त बनाइयो, अन्त्यमा 300 सिटमा यस्तै हावादारी कुरा गरेर हिँड्नेहरू, यस्तै चाहिँ क्रान्तिकारी कुरा गर्नेहरू, उद्देश्यविहीन नीतिविहीनहरू जम्मा 6 सिटमा खुम्चिनु पर्ने अवस्था आयो। नेपालमा यही रूपमा नेपाली जनताले बुझिदिन्छन् भन्ने हामीले विश्वास लिएका छौँ र हामी कसैलाई धेरै गाली पनि गर्दैनौँ, हामी कसैलाई अपमान पनि गर्दैनौँ। यो मुलुक सबैको हो, हामी सबै मिलेर देश बनाउनु बाहेक अर्को विकल्प छैन, विवादमा जाने होइन। सबै दललाई पनि एउटा पुरानो पार्टी, जिम्मेवार पार्टी, लोकतान्त्रिक पार्टी, अभिभावकीय पार्टी भएको नाताले काङ्ग्रेस पार्टीले सबै दललाई
तर यहाँले जति भने पनि जनतामा त एकपल्ट पुरानोलाई हेरियो, अब नयाँलाई हेर्ने भन्ने एक किसिमको मनोविज्ञानले चाहिँ विकसित भइरहेको पाइन्छ नि।
त्यो केही छैन। नयाँ पनि हेर त ल, एकछिन लागि भनौँ न, रवि लामिछानेजीको पार्टी नयाँ भनेर 20-21 सिट जानुभएको होइन, उहाँले सत्ता चलाउन दुईचोटि गृहमन्त्री हुनुभयो, के के गर्नुभयो? उहाँ आफै 10वटा सहकारी काण्डमा मुछिनु भएको छ, आफै उहाँ अनेकौँ लफडामा पर्नु भएको छ, अनेकौँ किसिमका चाहिँ विवादमा। एउटा देशको नेता कहिले चाहिँ पारिवारिक कुरामा चाहिँ विवादमा पर्नु भएको छ, अब निर्वाचन गरेका दिनसम्म अदालतमा धौडी बुझाउँदै हिँड्नु भएको छ, 10वटा अदालतमा चाहिँ उहाँ चाहिँ कुदिरहनु भएको छ। यो उहाँको के हो भोलि अदालतले फैसला गर्ला। तर मेरो भनाइ के हो भने जुनसुकै दलको नेता पनि राष्ट्र चलाउने नेता चाहिँ क्लिन हुनु पर्यो, एकदम चाहिँ चरित्रवान हुनु पर्यो, जिम्मेवार बन्नु पर्यो भन्ने हाम्रो जम्मा माग हो। तर के छ भने अहिले जुन ढङ्गले नेतृत्वहरू आइरहेका छन्, यो सेलिब्रिटीका नाममा, यो गीत गाएका भरमा, यो नाचेका भरमा, मादल बजाएका भरमा यो नेतृत्व र मुलुक परिवर्तन हुँदैन। त्यसका लागि मेच्योरिटी चाहिन्छ, जिम्मेवार बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा चाहिँ जुन ढङ्गको त्यो पार्टीको जुन अहिले नेतृत्व छ त्यो खालको ढङ्गको नेतृत्व देखेको छैन भन्ने हाम्रो बुझाइ हो र यसरी चाहिँ जनताहरू चाहिँ बहकिनुहुन्न, जनताहरू लाग्नुहुन्न भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता हो।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ चुनावी बहसको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु।
एकदम ब्रेकिङ न्युजको चाहिँ जुन नेपालको जुन यो टिमलाई मलाई यो मौका दिनुभएकोमा म मुरीमुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल।
हस् त दर्शक ब्रेकिङ चुनावी बहसको समय सकिसकेको छ। आज ब्रेकिङ चुनावी बहसमा अतिथिका रूपमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन परिचालन समितिका सदस्य, नेपाली काङ्ग्रेसका महासमिति सदस्य, युवा नेता डिल्लीराम गिरी। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।